घर कसरी चिन्नुभयो?
चिनिहाल्छु नि मैले। ल, 25.1K सब्सक्राइबर।
Thank you, दिदी। राम्रो। घर कसरी चिन्नुभयो भनेको के?
चिनिहाल्छु नि, सरप्राइज भयो।
अब एकदमै, म त को आएछ भनेको नि।
उता ढोका त बन्द रहेछ, ढोका कोठा चाहिँ अलिक चिन्न गाह्रो भयो मलाई।
धन्यवाद।
म आइपुगेँ। यस्तो गर्मी भाइ, बच्चाहरू पुऱ्याएर आएको कि म।
अब म हेर्नु न हालत यहाँ, म अब नहुन जाने भनेर रेडी सेडी
मोबाइल हेर्दै बसिराखेको रहेछ।
धन्यवाद दिदी, म त एकदमै खुसी भएको छु। म यहाँ गाइज यति हालत खराब भन्दा नि हालत खराब छ।
मैले के लाखान हेर न।
दिदीले तर भन्नुपर्छ गाइज, म एकदम
के हो एकदम।
सक पनि भएको छु। दिदीले मेरो घर चिन्नुहुन्थेन, मेन भनेको खोजी खोजी आउनु भएछ बिचरा बर्थडे उस गर्न। घरमा चिन्नुहुन्थेन कि बिचरा।
त्यसलाई तल सोधेँ।
आउनु माइजू।
ए, माइजू हो।
आउनु, केक काट्छ भने। ए ल ल, हुन्छ हुन्छ, ल ओके। होइन, सुन्दैन होला। बाजे नमस्ते रे।
नमस्ते।
उस्तो के प्यारालाइज।
थाहा हुन्छ नि। ज्यू बजे।
ज्यू आशीर्वाद। ल धन्यवाद गाइस। हेर्नु म यहाँ कति सक्ड भएको छु। My God guys, म यहाँ
ल है, अब केक ओपन हुँदैछ है दुईतिरै।
Oh my God.
पेच्यो पेच्यो। अनि के त?
Thank you.
दुईटैको हो कि?
अबि साथीहरू, ह्याप्पी बर्थडे सिस मात्र भनेको त congratulation for 25.1K subscriber। धन्यवाद दिदी। के मलाई के बोला के बोला भयो।
ल अझ यसरी नै धेरै धेरै सब्सक्राइबर होस् है तिम्रो।
धेरै धेरै धन्यवाद। अनि गाइज, हाम्रो दिदीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई साइडमा राखिदिन्छु दिदीको च्यानल चाहिँ। ए म त सोचेको पनि थिएन हौ कसम दिदी भने।
ल झिक केक।
मलाई त्यस्तो कसले नि, ए म त रुम्की आसम भयो है।
रुने होइन, हाँस्ने हो यो खुसीको पल।
My God. Thank you so much, दिदी।
Welcome.
चुप्पा। ए राम राम।
ल राम्रो लाग्यो केक?
अँ एकदमै। कस्तो सरप्राइज भयो नि म त। अनि ह्याप्पी बर्थडे मात्र होइन कि यहाँ कङ्ग्रेचुलेसन फर 25। अनि तपाईँलाई कस्तो ठ्याक्क थाहा पायो नि त, 25 मात्र होइन चाहिँ 25.1।
हेरिहाल्छु नि मैले, 25मा आउन पाइनँ त्यही भएर नि।
Thank you दिदी, म त सोचेको पनि थिएन हौ, अनएक्सपेक्टेड सरप्राइज भएँ म साथीहरू।
केक देखाइदिएन।
धेरै धेरै धन्यवाद गाइस, हेर्नु।
मलाई म चाहिँ नि सस्तोमा उस भयो कि तिमीलाई उम्काउन पाएँ बर्थडे र सब्सक्राइबर एकैचोटि।
होइन हौ, तर मैले त सोचेको पनि थिएन कि आफ्नै मान्छेहरूले नि यहाँ गरिदिन्नन्। मेरो दिदी उहाँ सिङ्गापुरबाट आउनुभएको साथीहरू कम त हो। मेरो बर्थडे
एक्सिडेन्टको दिनमा आएको भन न, अझै धन्द परिन।
प्लेन क्र्यास भएको दिनमा आउनुभएको रहेछ ट्याक्कै दिदी पनि।
हिजो।
My God, धेरै धेरै धन्यवाद। हेर्नु त, सिङ्गापुरबाट मलाई सरप्राइज दिन आउनुभएको साथीहरू।
ल ल।
ल अब चाहिँ काटौँ है त साथीहरू।
म चाहिँ मेरो स्ट्यान्डमा राख्छु है।
साथीहरू, मेरो बर्थडे त गइसक्यो, तर आज सिङ्गापुरबाट हाम्रो दिदी मलाई सरप्राइज गर्ने भनेर आउनुभएको छ। धेरै धेरै धन्यवाद मेरो दिदी।
Welcome. Happy birthday once again अनि congratulation on your 25.1K को लागि।
ल धेरै धेरै धन्यवाद।
यसरी नै प्रगति गर बहिनी।
हुन्छ, ओके दिदी, ल धेरै धेरै धन्यवाद। So cute cake.
ल है होइन मनाउनु भयो भयो, ठिकै छ।
हेलो हेलो।
ल ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Thank you, दिदी।
अनि Congratulation on your 25.1K subscriber.
Thank you so much दिदी। ल अब चाहिँ छिट्टै 30K हुन पाऊँ।
Welcome. ल छिट्टै है, ल फेरि केक ल्याएर यसरी सरप्राइज दिन पाऊँ।
धेरै धेरै धन्यवाद मेरो दिदीलाई।
ल।
सोचेको पनि थिएन हौ। म कस्तो हालतमा हुँ, इग्नोर गरिदिनु होला।
मैले सरप्राइज दिने भनेर नभनिकन आएको।
धन्यवाद। म
अघि मैले चेक गर्नलाई तिमीलाई फोन हानेको कि घरमा छ भनेर।
ए हो।
त्यही भएर ल काट काट, फु गर फु गर, विस माग।
फुक्न सकेन क्या।
सबै फुक। ल ताली, मेरो हातमा क्यामेरा छ गाइस, ताली मारेन भनेर फेरि उस नगर्नु होला कमेन्ट।
ल यो निकालिदिउँ है त।
ल
My God, oh my God. मैले
दुईवटा दुईवटा क्यामेराले खिच्दैछु म।
योपालि मैले बर्थडे बनाएन, तर मैले चाहिँ सबै सरप्राइज गिफ्टको लागि गिफ्ट मात्र के हुन्छ नि, केकहरू काटेको छु। सम्पूर्णलाई सबैजनालाई धेरै धेरै धन्यवाद। हो योपालिको झन् म कति निराश भएर बसेको थिएँ, तर एकदमै रमाइलो अनि यादगार भयो।
फेरि खुसी भयो?
योपालिको बर्थडे त। ल काटौँ है त।
ल काट,
ल अब हिजोसम्म अस्ति 16 वर्ष थिएँ, आज 15 वर्ष भयो साथीहरू, के गर्नु।
अझै अझै घट्दै जान्छ अब।
अरू पढ्दै जान्छु के अरे, म घट्दै जान्छु।
भिडियो कस्तो आएको भने दुइटा दुइटाले खिचेको।
ल आउनु।
बज्यैलाई खुलाइदेऊ न, ठुलो मान्छेलाई खुलाइदेऊ न बज्यैलाई।
होइन होइन होइन, अहिले उतै दिन्छु डाइरेक्ट। ल धेरै धेरै धन्यवाद मेरो दिदीलाई।
Thank you. Welcome. कता हो?
Oh my God, के गर्नु?
कतिहरू क्रिम हो? ल happy birthday once again अनि कङ्ग्रेचुलेसन है।
धन्यवाद दिदी। ल धन्यवाद। वाउ
मैले यहाँ बहिनीलाई गिफ्ट पनि ल्याइदिएछु सानो, ल सानो राम्रो कोठामा सजाउनलाई gift.
अबे न ओ दिदी thank you so much. मैले अबे तपाईँलाई मेरो मनको थाहा हुन्छ क्या हो।
Welcome. थाहा पाइहाल्छु नि।
अबे धन्यवाद।
राम्रो केक लाग्यो भाइ,
अबे होइन, तपाईँले मेरो मनको कुरा थाहा पाइदिनुहुन्छ क्या। मैले ठ्याक्कै यो ब्याम्बो प्लान्ट एकदम खोजेको थिएँ, ठ्याक्कै अब किन्नु पर्ला भनेर सोचेको थिएँ कि।
मन पऱ्यो त्यो? हो, गुड लक हो नि त यो।
Thank you. ए म के भनौँ के भनौँ भयो क्या साथीहरू।
कोठामा सजाउ अब।
ल ओके, एकदम मैले खासमा ब्याम्बो प्लान्टै अब किन्छु भनेर सोचेको थिएँ कि सजाउनु भनेर।
मन पऱ्यो साँच्चै?
अझ मैले तल घरबाट त्यो के सिसा चाहिँ नकिन्ने, डाइरेक्ट यो मात्र किन्छु अनि सिसा चाहिँ तल घरबाट लिएर आउँछु भनेर सोचेको थिएँ कि। अब thank you दिदी।
Welcome.
के राम राम, म त ए अनि तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ क्या हो भनेको कि।
ल welcome. हो र, थाहा पाइदिइहाल्छ नि। स्याङजाली त पऱ्यो दिदी।
ए ओए जाली छैन साथीहरू, हामी स्याङ्जाको मात्र हो।
जाली त होइन, जस्ट स्याङ्जाको हो।
ल अब केक खाऊँ है त है।
यो हाल्नु
त्योहरू खाइयो मेरो सरप्राइज। ल दिदीले ल्याइदिनु भएको सरप्राइज पनि हामीले खायौँ। यता बजेले पनि खाँदै हुनुहुन्छ। बजे
नखाइ ल।
ओ नाकैभरि मुखैभरि ल्याएर खानुभयो।
मिठो रहेछ केक त।
ल चाख्दिउँ है त साथीहरू। यसरी यता फेरि एन्टीलाइट पर्छ
खोइदो म गरिदिन्छु।
बिचरा।
क्यामेरामै बसिदिएँ म, फेरि के होला नि।
यहाँ साथीहरू यो देखाउँछु पहिला।
के
दिदीले मलाई गिफ्ट ल्याइदिनु भएको, धेरै धेरै धन्यवाद दिदी।
Welcome.
अनि यो चाहिँ मैले यहाँ अलिक खोल्न सकेँ होइन, अहिले टेपले खोल्छु म, टेप लगाएँ कि यहाँ, त्यही भएर म के भएर पनि बनाउँ भयो।
यो अहिले पछि खोल्छ।
दिदीलाई धेरै धेरै धन्यवाद। बाहेक अरू केही भन्न सकेन।
केही भन्नु पर्दैन, अरू त केही भन्नु पर्दैन, केही त ल्याएन बिचरा।
ल हामी दिदीको नि अब छिटो छिटो बनाइदिनु होला, अनि हामी सरप्राइज दिन आउँछ।
मेरो त खै, मेरो त कहिले हो कहिले हो, मेरो नसोची हुन्छ अहिले।
ल त्यही नै हो यो अनएक्सपेक्टेड सरप्राइज, त्यही पनि बर्थडेको कति दिन, 2 दिन भयो होइन गएको चाहिँ।
कति भयो? 2 दिन भयो।
My God, योपालिको बर्थडे त मैले सम्झना एकदमै हुन्छ मेमोरी।
फेरि बर्थडेमा किन नआएको नभन्नु होला, म काठमाडौँ थिएँ।
दिदी चाहिँ ट्याक्कै सिङ्गापुरबाट आउँदै हुनुहुन्थ्यो अनि
काठमाडौँमा थिएँ।
काठमाडौँमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि आज चाहिँ पोखरा आउनुभएको यो पनि। अब म त त्यतिखेर नै खुसी भएको थिएँ नि, डाइरेक्ट फोन गर्नुभएको थियो नि त तपाईँले, डाइरेक्ट कलमै गर्नुभएको थियो। अनि अब बिजी हुन्छ नि त। ल त्यतिखेर चाहिँ फोन गर्नुभएको, त्यतिखेरै खुसी थिएँ म त। त्यहाँ तल घरमा थिएँ, अझै उफ्रिएको थिएँ।
म त अझै ढिलो भएको थियो उस गर्न, म त ड्युटी गरेँ,
अनि बिचरा दिदीले मलाई कल गर्नुभएको भाइ भनेर चाहिँ।
बिरौटा गरेँ ऊ चाहिँ। ल मैले पनि खाएँ।
ल खाम है त, अब एकछिनमा भेटौँला साथीहरू। वाउ, तपाईँहरूले नि ल मलाई 30Kमा सरप्राइज दिनु होला। अब
तिमीलाई त खुब आएको थियो त सरप्राइज।
दिदी चाहिँ अब जाँदै हुनुहुन्छ। ल बाई बाई बाई। म चाहिँ यहाँ बिदाई गर्न जान लागेको त्यो चाहिँ। कस्तो राम्रो भयो आकाश। मेरो
यत्रो साग लाग्यो कि यहाँ गाडी चल्छ हेर यहाँ।
दिदी चाहिँ ए रा बिचरा।
जानु बाटो दिनै पर्यो अरूलाई, यस्तो गर्ने हो नि।
के म त गाडी देखेन नि हुन्न भाइ दिदी बमिटायो। दिदी यहाँ क्यामेरा उस गरेको र आई तात्यो होइन होला र, तात्यो होला नि, तात्यो होला नि त्यो नि क्यामेरा नि।
के भने नि, राम राम।
कसैले गाडीलाई उस गरिदियो भने।
अँ अँ, गुड गुड। गाइज, यहाँ क्यामेरा है। अँ के, अँ के। ल बाई बाई दिदी, धन्यवाद। अब भरे कि भोलितिर भेटौँला है। ल बाई बाई। सो गाइज, म चाहिँ यहाँ बिदाई गर्न आएको छु। अँ के छ, तातेको झन्। मलाई अनएक्सपेक्टेड सरप्राइज दिनुभयो दिदी। अझ हाम्रो घर चिन्नु भएको थिएन, यहाँबाट पुरा टक्क अझ मेरो रुम पनि चिन्नु भएर आइसक्नु भएछ। मेरो हालात खराब छ साथीहरू, यस्तो घिनलाग्दो भएर बस्यो। इग्नोर गरिदिनु ल, नरामी केही नभनिदिनु होला। के गर्नु, घर बस्ने बेलामा यस्तै। म नुहाउन जानु लाग्थेँ कि ट्याक्क, त्यही भएर। ल दिदी चाहिँ जाँदै हुनुहुन्छ। यताबाट चिन्नुहुन्न। अँ, ऊ गाडी आएको पछाडि। ल दिदी चाहिँ जाँदै हुनुहुन्छ है साथीहरू। राइडर होइन, अब के भन्ने, अब कार उस चलाउनेलाई के भन्ने त अब? ट्रायल। अँ बस, अझै म आएर अझ बस। ल बाई बाई। ल बाई। My God, जानुभयो दिदी पनि। यस्तो घाम लाग्छ साथीहरू। दिदीले अझै के भन्नुभएको छ, पहिला चाहिँ यो खोल्नु भएको रहेछ क्या, अनि यसमा चाहिँ चाबी लगायो, अनि ए स्नेहले त यसरी खोल्छ भने यसरी खोलेर आउनु भएको रहेछ। ट्याक्क अझै मेरो रुम पनि चिन्नु भइसकेको रहेछ। धेरै धेरै खुसी लाग्यो। अब यो भिडियो चाहिँ म पछि कन्टिन्यू गर्छु, अहिले नुहाउन जान्छु पहिला। मेरो बच्चा यहाँ, छोरी यहाँ बसिरहेको छ। हाम्रो माइजू यहाँ पिङ्की, दुईजना झन् पिङ्की पिङ्की हुनुभएछ। के छ, हाम्रो चाहिँ माइजू है, उहाँ चाहिँ मेरो सासु बाइजू चाहिँ होइन, हाम्रो आशिषको मामाको बुढी। फेरि भरे फेरि माइजू भनेर फेरि माइजूको बहिनी भनेर माइजू, हाम्रो मेरो सासूको चाहिँ बुहारी है, भाइको बुढी हुन्छ त बुहारी। हाम्रो माइजू आउनुभएको छ साथीहरू, म यहाँ बोल्दैछु। ल हेलो भनिदिनु मेरो भ्लगमा।
हेलो।
गाइज, फेरि अर्को, यो पनि एउटा गिफ्टै हो, भर्खरै मैले रिसिभ गरेँ। Thank you पायल बहिनी। गाइज, फेरि पनि मैले चाहिँ यो पनि एउटा गिफ्टै हो है, पायल बहिनीले हो। अनि म चाहिँ मेरो अनुहार देखाउन कस्तो पिम्पलै पिम्पल आएको छ, अनि कस्तो हालत खराब भएको छ कि, सो त्यही भएर मैले चाहिँ यो देखाउनलाई मात्र अझ। Thank you. के के रहेछ हेरौँ है त साथीहरू अब। वेट वेट साथीहरू, गर्मी भयो। यो चाहिँ स्याम्पू, अब कस्तो के हुन्छ I don't know है, तर बहिनीले चाहिँ एकचोटि युज गर्नु नि भन्नुभएको थियो, अनि त्यही भएर। यो चाहिँ मोइस्चराइजर, यो चाहिँ सनस्क्रिन, यो फेस वास, अनि अर्को यो पनि सनस्क्रिन, दुईवटा रहेछ है सनस्क्रिन, अनि त मोइस्चराइजर। Wow, thank you. यति नै हो गाइज, यो पनि गिफ्टै आएको। कस्तो हुन्छ के हुन्छ म थाहा छैन, रिभ्यू दिन्छु म लगाएर।